नमस्कार, पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो ऐँसीलोखर्क गाउँपालिका गुराँसले एकदमै रङ्गीन छ। यता ऐँसीलोखर्क बजार अनि हामी वारीतिर। बर्खामा निकै सताएको यो बाटो आज बन्दैछ। बर्खामा ठुलो बाढी यही ठाउँबाट मान्छेहरूले समस्यामा पार्ने बाटो। ल, हाम्रो सुक्रे कान्छा आज विदेश छोडेर गाउँमा विकास गर्न आएको छ। चुनाव भएसँगै गाउँमा राम्रो विकास भएको छ। ल हेर्नुहोस् रोडको अवस्था, रोड बन्दैछ। यस्तो बिग्रेको थियो पहिरो। ऐँसीलोखर्कबाट सोलुखुम्बुको विभिन्न ठाउँहरूमा जोड्ने यो मुख्य सडक बर्खामा निकै सताउने गर्छ। यहाँ लगभग महिनौसम्म माथिबाट लेदो बगेर विद्यालयको छेउबाट यो निकै समस्यामा पार्ने रोड जे होस् मजाले निर्माण हुँदैछ। सम्पन्नपछि आशा लाग्दो र निकै भरपर्दो अनि सधैँको लागि परिपक्व रोड बन्नेछ। ल, सुक्रे कान्छा, हाई।
हाई, हेलो।
आज जेसीबीमा चढ्ने होइन त?
हजुर।
अस्मिता हो। टिफिन अब मेरो चाहिँ अहिले लिँदैछ।
यो त गियर जस्तै लाग्यो, गाडीको गियर जस्तै। ठ्याक्कै आफ्नो ठाउँ हुन्छ होला नि यसको पनि।
अप्ठ्यारो बाटो, वर्षमा निकै गाह्रो हुने रोड। यहाँ तार जाली लगाउने रे, त्यसपछि भने केही बलियो हुनेछ। माथि हाम्रो मामा उभिएको ठाउँबाट यो भित्ता पुरै बर्खामा लिक लिक अवस्थामा भएर यहाँ पहिरो बगिरहन्थ्यो। अहिले भने सुक्खा हिउँदायाम यही मौकामा बनाउँदैछ साथीहरूले। अब के गर्नु त, गाउँमा बसेपछि यस्तै छ होइन त युनिस बाजे? आयो जेसिबी आयो रोड बनाउनलाई। जे होस्, मजाको रोड बनाउने भयो।
40 सेन्टी हो, 40 सेन्टीमा आरे होइ चाहिँ भङ्दा के छ मुसिम जस्तो गर्ने आरे हो।